वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसनमा आज हामीले यस प्रस्तुत कुण्डलीमाथि विश्लेषण र फलादेशका साथसाथै रेमेडिजहरू, यसका उपायहरूका बारेमा पनि हामी चर्चा गर्छौँ। हामी धेरैजनाले यो कुण्डलीको विश्लेषण गर्ने, आफ्नो रायहरू राख्ने, आफ्नो तर्कहरू राख्ने गर्छौँ। त्यो हुनाले यहाँहरू सबैजना सक्रिय रूपमा यसमा सहभागी हुनुहोला। पालै पालो। अब सबैभन्दा पहिला यसको मुख्य विश्लेषण विश्वजीले गर्नुहुन्छ। ल विश्वजी सुरु गर्नुहोस्।
जय श्रीमन्नारायण। प्रस्तुत यो कुण्डली वृश्चिक लग्नको र तुला राशिको कुण्डली हो यो। र वृश्चिक लग्न भनेपछि लग्नेश ग्रह मङ्गल। मङ्गल भनेपछि एक हिसाबले मङ्गल ग्रह ऊर्जाको स्रोत, विशेष गरी ऊर्जा नै हुन्छ र अलिकति ऊर्जावान, एकदम लडाकु स्वभावको, जस कुनै आँटिलो साहसिलो व्यक्तिको रूपमा त्यसको स्वभाव हुन्छ र जिउडाल राम्रो नै हुन्छ र मङ्गल विशेष गरी त्योसँग सम्बन्धित हुन्छ, किनभने मङ्गलको प्रतिनिधित्व सेना, सुरक्षासँग सम्बन्धित, खेलकुदसँग सम्बन्धितका हुने भएकोले त्यही अनुसारको उसको स्वभाव र त्यही अनुसारको हुन्छ र बोलीचालीमा उसको स्वभावको बोलीमा चाहिँ अलिकति कडापन हुन्छ। तर लग्नेश ग्रह कहाँ गएर बसिया छ भन्दाखेरि दशम भावमा शुक्रसँगको युतिमा सिंह राशिमा बसेको अवस्था छ। र दशम भावमा मङ्गल बस्नु त अलिकति पराक्रमी नै हुन्छ। हुन त अब सूर्यको घरमा बसेको छ, मङ्गल चाहिँ मित्रग्रही नै छ। त्यसकारणले उसको कार्यक्षेत्र एक हिसाबले पराक्रमी हुने र ऊर्जाकासँग सम्बन्धित ऊर्जाशील क्षेत्रहरूमा चाहिँ विशेष गरी देखिने गर्दछ। र शुक्रसँगको युति हुँदा, मङ्गलको युति हुँदा, कर्मक्षेत्रमा शुक्रको युति भएको भनेको अलिकति अब शुक्र चञ्चल, शुक्र स्त्री ग्रह र फेरि शुक्र कहाँको भन्दाखेरि सप्तमेश ग्रह हो। सप्तमेश आएर कर्म भावमा बसेको छ भनेपछि कर्मक्षेत्रमा चाहिँ शुक्रको प्रभाव अझ भनौँ भने यो यदि जातक केटो मान्छे हो भने श्रीमतीको प्रभाव चाहिँ कर्मक्षेत्रमा बढी हुन्छ। र कर्मक्षेत्रमा फेरि शुक्र पनि मङ्गलको युति बनाएर बस्नु भनेको फेरि अलिकति कर्मक्षेत्रमा गोप्य कार्यहरू पनि हुन सक्ने सम्भावना शुक्र र मङ्गलको युतिले देखाउँछ। फेरि मङ्गल ग्रह षष्ठेश ग्रह पनि हो अनि षष्ठेश ग्रह पनि दशम भावमा बस्न गएको हुनाले शुक्रसँगको एक हिसाबले श्रीमतीको तर्फबाट कर्मक्षेत्रमा प्रभाव भए तापनि शत्रु लाग्ने सम्भावना पनि हुन्छ। शत्रु लाग्ने किनकि मङ्गलको दृष्टि छैन, अनि शत्रु लाग्ने र रोग ऋणले पनि अलिअलि दुःख दिने सम्भावना त्यहाँनिर छ। अब जाउँ दोस्रो भाव। दोस्रो भावमा धनुराशि छ र राहु त्यहाँ उपस्थित छन्। अब धनुराशि भनेपछि धनेश त धनुराशिको मालिक गुरु हो। गुरु चाहिँ भाग्यस्थानमा बस्न गएको छ। अनि एक हिसाबले यो व्यक्तिको धन दोस्रो भावको मालिक गुरु भाग्यस्थानमा बस्नु भनेको भाग्यले साथ दिन्छ आफ्नो धन सञ्चयमा, धन सङ्ग्रहमा। फेरि गुरु पञ्चमेश ग्रह पनि हो। त्यसकारणले यो त्रिकोणको मालिक त्रिकोणमै बसेको हुनाले यो व्यक्तिको दोस्रो भावको मालिकको आधारमा हामीले विश्लेषण गर्दा यो व्यक्ति धेरै भाग्यमानी र गुरुको माध्यमबाट यसले धेरै नै राम्रो हुनेछ। किनभने गुरु एक हिसाबले धन सम्पत्तिको पनि, स्थिर सम्पत्तिको पनि कारक ग्रह र त्यस्तै ज्ञानसँग सम्बन्धित ग्रह हो र त्यो आधारले पनि राम्रो हुन्छ। तर राहुको उपस्थितिले धनमा चाहिँ के देखिन्छ भन्दाखेरि राहु फेरि कस्तो अवस्थामा, मृत अवस्थामा देखिन्छ। राहु मृत अवस्थामा भएकोले राहुको प्रभाव चाहिँ पोजिटिभली प्रभाव चाहिँ अलिकति कमजोर हुन सक्छ, बढी चाहिँ नेगेटिभली प्रभाव हुन सक्ने सम्भावना देखिन्छ। अब त्यसमा अरू ग्रहको दृष्टि 1 2 3 4 छैन, शनिको दृष्टि छैन, गुरुको दृष्टि छैन, बुधको छैन, केतुको मात्रै दृष्टि छ। त्यसकारणले त्यो एउटा समस्या छ। अनि फेरि गुरुकै घर हो, तर गुरु चाहिँ उच्च भएर बसेको छ त्यहाँ। गुरु किनकि कर्कट राशिमा गुरु उच्च, त्यसकारणले यो व्यक्ति चाहिँ धेरै भाग्यमानी नै हो, धन सञ्चयमा चाहिँ धेरै राम्रै हुन्छ। तर राहुले कहिलेकाहीँ चाहिँ यो मृत अवस्थामा रहेको हुनाले चाहिँ राहुले अलिकति नकारात्मकता पनि हुनसक्छ है भन्ने मात्र हो। त्यसै गरी तेस्रो भावमा पराक्रम भाव हो। पराक्रम भावमा मकर राशि छ। मकर राशिको स्वामी शनि, शनि स्वगृही भएर बसेको हुनाले आफ्नो घरमा पराक्रम गर्ने उसको जोस जागर नै हुन्छ। तर किनकि एक त शनि ग्रह आफै पनि मेहनती हुन्छ, ढिलो भए पनि तर मेहनती र अनुशासित हुन्छन्। अनि आफ्नै घरमा आफू के भन्छ आफ्नै राशिमा आफू स्वगृही भएर बसेको हुनाले पराक्रम भावलाई राम्रो बनाउने उसको हुने नै छ, बिगार्ने उसको इच्छा कम हुनेछ। किनकि त्यहाँ फेरि अर्को दृष्टि के छ भने गुरुको दृष्टि छ, बुधको सप्तम दृष्टि तेस्रो भावमा रहेको छ। त्यसकारणले अनि सूर्यको पनि दृष्टि छ। हुन त अब सूर्यको दृष्टि हुँदा चाहिँ अलिकति पराक्रम भावमा चाहिँ अलिक समस्या गर्छ, किनकि सूर्य र शनि त परस्पर विरोधी, परस्पर शत्रु ग्रहहरू हुन्, अनि त्यस कारणले पनि हो। तर गुरुको हुन त गुरुले पनि शत्रु नै माने तापनि गुरु उच्चको दृष्टि पराक्रम भावमा रहनुले यो व्यक्ति चाहिँ अलिक पराक्रमी नै हुने देखिन्छ। त्यसै गरी चौथो भावमा कुम्भ राशि छ र चतुर्थेश ग्रह शनि हो। शनि चाहिँ तेस्रो भावमा रहेको भयो। अनि चौथो भावमा शनि हुनु भनेको एक हिसाबले त घर राशि र सुखमा अलिकति समस्या चाहिँ त्यसले दिने भयो। फेरि त्यहाँ फेरि दृष्टि के छ भन्दाखेरि मङ्गलको सप्तम दृष्टि र शुक्रको पनि सप्तम दृष्टि नै घरलाई देखेको छ। अब मङ्गलको दृष्टि पर्नु भनेको फेरि पाप ग्रहको दृष्टि, पाप ग्रह के भन्छ पाप राशिलाई, अब भनौँ न कुम्भ राशि जुन शनिको राशि हो, त्यसैले शत्रु गृह भएर दृष्टि, शत्रु गृह भन्नाले शत्रुको के भन्छ अब घरलाई दृष्टि दिएको भन्नाले घरमा अलिकति समस्या हुन्छ। यो चौथो भाव पीडित भएको देखिन्छ यसले चाहिँ। त्यसै गरी पञ्चम भाव एक हिसाबले ज्ञान, बुद्धि, प्रेम प्रसङ्ग सँग सम्बन्धित र सन्तानसँग सम्बन्धित हुन्छ। अनि पञ्चमेश ग्रह गुरु उच्चको भएर भाग्यस्थानमा बसेको छ र त्यहाँ फेरि शनिको दृष्टि छ पञ्चम भावमा, मङ्गलको दृष्टि छ र गुरुको पनि दृष्टि छ। भनेपछि पञ्चम भावमा ग्रह बलाबल हेर्ने क्रममा चाहिँ अब गुरुको त उच्च ग्रह, गुरुको दृष्टि आफ्नै घरलाई छ, त्यस कारणले त गुरुले त राम्रै गर्छन्। गुरुको प्रभाव त पोजिटिभली एकदम हाइपर नै हुने देखिन्छ त्यसको प्रभाव चाहिँ, किनकि ज्ञान बुद्धि, ज्ञान लिने र ज्ञान प्राप्त गर्नेमा धेरै राम्रो हुन्छ। र फेरि गुरुको दृष्टि हुँदा चाहिँ अलिकति सन्तानमा चाहिँ अलिक समस्या हुन सक्छ। फेरि शनिको पनि दृष्टि छ भनेपछि सन्तान सुख चाहिँ अलिकति ढिलै हुन सक्ने सम्भावना देखिन्छ। फेरि मङ्गलको पनि दृष्टि छ। त्यसै गरी छैठौँ भावमा मेष राशि छ। मेष राशि भनेपछि षष्ठेश ग्रह मङ्गल दशम भावमा बसेको भयो। अनि त्यसैले कर्मक्षेत्रमा शत्रु लाग्ने सम्भावना बढी नै देखिन्छ र कर्मक्षेत्रमा ऋण लाग्ने पनि देखिन्छ। त्यसै गरी सप्तम भावमा वृष राशि छ। सप्तमेश ग्रह शुक्र दशम भावमै बसेको छ। भनेपछि यो जातकको जीवनसाथीको प्रभाव कर्मक्षेत्रमा देखिन्छ। अनि शुक्र हुनु भनेको एक हिसाबले चञ्चलता, कर्मक्षेत्रमा त चञ्चलता त्यसले वैवाहिक सम्बन्धले पनि देखाउँछ। अनि फेरि 1 2 3 4 5 दृष्टि छैन। अब सप्तम भावमा दृष्टि त कुनै पनि ग्रहको देखिँदैन। 1 2 3 4 5 छैन। नभए पनि भनेपछि शुक्र ग्रहको त्यो घर भएकोले यो वैवाहिक सुख त पाउँछ नै, वैवाहिक सुख नै पाउँछ। र भनेपछि पार्टनरसिप व्यवसाय पनि कर्मक्षेत्रमा पार्टनरसिपको कामहरू हुने चाहिँ देखिन्छ। र सँगसँगै सर्ट टर्म अब के भने त्यसलाई अब लिक्विड क्यासेस भन्ने जस्तै लिक्विड भनेको छोटो छोटो लेभलको आम्दानीहरू पनि राम्रै हुन्छ। अनि शुक्र ग्रह एक हिसाबले हामीले उसको परिस्थिति हेर्दा पनि मार्ग र सँगसँगै कुमार अवस्थामा छ भनेपछि एकदम यो चञ्चलता नै बढी देखिन्छ शुक्रको प्रभावमा चाहिँ। त्यसै गरी अष्टम भावमा मिथुन राशि रहेको छ र अष्टमेश ग्रह बुध चाहिँ भाग्यस्थानमा बसेको छ भनेपछि अष्टमेश ग्रह भाग्यस्थानमा रहनु भनेपछि अष्टम भावकै माध्यमबाट भाग्योदय हुने चाहिँ त्यसले देखिन्छ। अनि फेरि अष्टम भावमा केतु रहेको छ भनेपछि केतुले चाहिँ अलिकति अष्टम भावको कामलाई चाहिँ बिछोड गराउने सक्ने सम्भावना पनि देखिन्छ। अनि नवम भावमा कर्कट राशि र नवम भावमा गुरु, बुध र सूर्यको तिनवटा ग्रहहरूको युति रहेको छ। एक हिसाबले मित्र युति चाहिँ मित्र नै हो। अब गुरु, बुध र सूर्यको युति चाहिँ मित्र नै हो। त्यस कारणले गुरु उच्च भएर बसेको छ भनेपछि यो भागमा यो व्यक्ति चाहिँ धेरै नै भाग्यमानी नै हो। तर शनिको दृष्टि चौथो भावलाई परेको छ। शनिको दृष्टि परेको हुनाले अलिअलि भाग्यमा कहिलेकाहीँ दाग लगाउने काम चाहिँ शनिले गरेको छ, नभए चाहिँ यो व्यक्ति चाहिँ एकदमै भाग्यमानी नै देखिन्छ। त्यसै गरी पञ्चम भाव हामीले अघि कुरा गऱ्यौँ, सिंह राशिमा सूर्यको राशि हो र त्यहाँ सूर्य र शुक्र र मङ्गलको युति छ कर्म भावमा भनेपछि एकदम यो पराक्रमी र कर्मक्षेत्रमा पराक्रमी भएर चञ्चल भएरै काम गर्न सक्ने सम्भावना देखिन्छ। त्यसै गरी एघारौँ स्थान, एघारौँ भावमा कन्या राशि छ र कन्या राशि भनेपछि एघारौँ भावको मालिक बुध भाग्यस्थानमा बसेको छ भनेपछि भाग्यस्थानबाटै के देखिन्छ भन्दाखेरि यो व्यक्तिको भाग्यको माध्यमबाट नै आफूले भाग्यबाट नै यो मान्छे लाभ हुन सक्ने पनि सम्भावना छ। अनि त्यसै गरी बाह्रौँ भावमा तुला राशि छ र चन्द्रमा त्यहाँ रहेको छ। अब द्वादश भाव चाहिँ कर्मस्थानमा छ भनेपछि कर्मस्थान भएपछि यो शुक्र कर्मस्थानमा बसेपछि कर्मक्षेत्रमा पनि अलिकति नोक्सानी हुन सक्ने सम्भावना छ, किनकि आफ्नो चञ्चलताको कारणले नै हुन सक्ने सम्भावना छ, किनकि चन्द्रमा त्यहाँ बाह्रौँ स्थानमा बसेको छ। र स्वास्थ्य चन्द्रमा रहनु भनेको पनि एक हिसाबले स्वास्थ्य पनि अलिकति कमजोर हुन सक्ने त्यसबाट देखिन्छ। र गुरु सामान्यतया यो यसमा चाहिँ हेर्ने बेलामा चाहिँ अलिकति पीडितको हिसाबले हामी हेऱ्यौँ भने दशम भाव पनि अलिकति पीडित देखिन्छ। दशम कर्म भाव चाहिँ पीडित नै मैले चाहिँ देखेको हो र बाह्रौँ भाव नै पीडित नै छ। अनि यसको नवांशमा पनि सूर्य र शुक्र र मङ्गल दशम भाव नै रहेको छ नवांशमा पनि। त्यसकारणले यो व्यक्तिको कर्म क्षेत्रमा त्यो प्रभाव चाहिँ शुक्रको प्रभाव चाहिँ हुन्छ, किनकि नवांशमा शुक्र फेरि भाग्येश र द्वितीयेश ग्रह छन् भनेपछि यो व्यक्तिको जीवनसाथीबाट पनि कर्मक्षेत्रमा प्रभाव रहने भयो र कर्मक्षेत्रैबाट पनि सफलता हासिल गर्न सक्ने सम्भावना देखिन्छ। अनि नवांश कुण्डलीमा फेरि सप्तम भावमा मीन राशि र सप्तमेश ग्रह उसमा के छैठौँ स्थानमा बसेको छ भनेपछि अलिकति वैवाहिक सम्बन्धमा अलिकति शत्रु कमिने, शत्रु लाग्ने सम्भावना देखिन्छ। र फेरि शनि र बुधको युति बनाएर सप्तम स्थानमा बसेको हुनाले वैवाहिक सम्बन्धमा चाहिँ अलिकति नकारात्मक नै आउनेछ अथवा पीडित नै हुने देखिन्छ। नवांश कुण्डली चाहिँ त्यो देखाएको छ। अनि तर अब यो व्यक्तिमा चाहिँ अब पीडित त अब एउटा त चन्द्रमा शत्रुगृही भएर बसेको छ। चन्द्रमाले हुन त अब शुक्रलाई सम नै मान्छन्, अब भनौँ न समगृही नै भनेर बसेको छ। तर चन्द्रमा फेरि भाग्येश ग्रह हो। भाग्येश ग्रह चन्द्रमा बाह्रौँ स्थानमा बस्नु त भनेपछि यो व्यक्तिको घरभन्दा बाहिरको अवस्थामा चाहिँ के भन्छ भाग्योदय हुने सम्भावना देखिन्छ। र त्यसै यो जातकको पनि चौथो भाव, घरको चौथो भाव चाहिँ अलिक पीडित नै देखिन्छ भनेपछि चौथो भावलाई रेमेडिज गर्दा चाहिँ यसले पनि राम्रो गर्छ, किनकि चौथो भावमा शुक्र र मङ्गलको दृष्टि, शुक्रको दृष्टि त राम्रै छ, मित्रगृही हुन्छ, तर मङ्गलको दृष्टि त मङ्गलले त शनिलाई त शनिलाई हुन त समभाव नै गर्छन्, तैपनि मङ्गलको दृष्टि पर्नु अलिकति उग्र नै स्वभाव हुने भएकोले चौथो भावलाई पनि यसलाई रेमेडी गर्नुपर्ने नै मैले देखेको छु। मैले यति कुरा राखेँ। हस्, धन्यवाद।
ल धन्यवाद। ल विश्वजीले राम्रो विश्लेषण गर्नुभयो। अब यसमा थप सन्ध्याजी।
हस् गुरुजी, विश्वजीले धेरै कुराहरू भनिसक्नुभयो। लग्नको विषयमा लगभग उहाँले भन्नुभयो। वृश्चिक राशि भएको कारणले गर्दाखेरि लग्नको स्वामी टेन्थ हाउसमा बसेका छन्। टेन्थ हाउसमा बसिसकेपछि यिनले चाहिँ एकदम कामलाई बढी फोकस, कामलाई प्रायोरिटी दिने त भइहाले। अनि यसमा फेरि शुक्रसँग बसेका छन्। शुक्र र मङ्गलको योगले चाहिँ फेरि कामुक योग पनि सिर्जना गर्छ। अब यो कामुक योगले गर्दाखेरि कर्मक्षेत्रमा अलिकति त्यो खालको मतलब के भन्छ इन्भाइरोमेन्ट भनौँ या अब त्यस्तो खालको स्थिति, त्यस्तो खालको मनस्थिति उसको देख्न सकिन्छ। सेकेन्ड भावको कुरो गर्नुपर्दा राहु छन्। राहुले चाहिँ अलिकति कस्तो झुट बोल्ने टाइपको या अब उसको स्वास्थ्यको हिसाब गर्दा मुखबाट दुर्गन्ध आउने, ठुल्ठुला कुराहरू गर्ने, हौ त्यस्तो खालको प्रविधि पनि देखिन्छ। अनि फेरि तर सेकेन्ड भावलाई दृष्टि चाहिँ हाम्रो गुरु, बुध र सूर्यको परेको छ। अनि गुरु चाहिँ उच्चको भएको कारणले गर्दाखेरि चाहिँ धन गुरु चाहिँ के अरे सेकेन्ड भावको कारक उयो ग्रह पनि हुन्। त्यस कारणले धन सम्पत्ति चाहिँ यिनको राम्रो नै हुन्छ। धन सम्पत्ति बढाउनमा पनि यिनी राहु भएको कारणले गर्दा एकदम महत्त्वाकांक्षी भएर त्यो त्यतापट्टि लागि पर्छन् नै। अनि थर्ड हाउसको कुरो गर्दा फेरि शनि सो राशि भएर बसेका छन्, सो गृह भएर बसेका छन्, फेरि बक्री छन्। बक्री हुँदाखेरि सेकेन्ड भावलाई पनि यिनले उ गरेर प्रभाव छोड्ने हुँदाखेरि सेकेन्ड भावमा चाहिँ गुरुको राशि छन्। गुरुको राशिमा शनिले राम्रै फल दिन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यता धन भाव चाहिँ स्ट्रङै देखिन्छ। यता ती तिनवटा ग्रहको दृष्टि अनि शनिको पनि त्यसमा अब राम्रै नै प्रभाव, शनिले डिले नगराउने, अब उसलाई अब अलिकति जे होस् धन सम्पत्ति सञ्चय कुल कुटुम्बहरूमा अब राम्रै नै देखिन्छ। त्यही राहुको कारणले अलिक सम्बन्ध चाहिँ खराब हुनसक्छ। राहुले अलिकति भनौँ न चलिआउने कुराभन्दा अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ एक्टिभिटिज देखाउने हुँदाखेरि यिनको स्वभाव चाहिँ अब कुल कुटुम्बप्रति अब त्यस्तो हुनसक्छ। फोर्थ हाउसको कुरो अब यो शनि थर्ड हाउसमा बस्नु भनेको चाहिँ यो उपचय भावमा चाहिँ काम त्रिकोणमा शनि बस्दाखेरि चाहिँ पराक्रमी हुन्छन् यिनी व्यक्ति, एकदमै पराक्रमी हुन्छन्, साहसी, अनि यता गरेपछि धार्मिक पनि भए गुरुको दृष्टिले गर्दाखेरि। फोर्थ हाउसमा चाहिँ कुम्भ राशि छन्, शनिकै राशि परेको कारणले पनि, अनि त्यहाँदेखि यता मङ्गल र शुक्रको यो दृष्टिले गर्दाखेरि पनि घरमा सुख चाहिँ यिनको हुँदैन। शुक्रले अब उसको घरहरू राम्रो आकर्षक, मङ्गलले दह्रो देखिए तापनि तर हुन्छ नि मेन्टल पिस चाहिँ घरमा खासै हुँदैन, मानसिक रूपमा चाहिँ तनावग्रस्त नै हुनुपर्छ, घरमा सुख त्यति राम्रो हुँदैन। पञ्चम भावमा मीन राशि छन्। मीन राशिको स्वामी गुरु यता त्रिकोणमा नाइन्थ हाउसमा बसिसकेपछि चाहिँ उसलाई बुद्धि, विवेक, पढाइ, सन्तानको सुख राम्रो नै हुन्छ। उच्चको गुरुको चाहिँ त्यहाँनिर राशि छन्, त्यस कारणले गर्दाखेरि पनि गुरुकै प्रभाव ज्यादा रहन्छ। शनिको दृष्टि डिले भए पनि डिले हुन्छ भन्ने हामीहरूले एउटा बुझे पनि, तर गुरुको दृष्टिले गर्दाखेरि यिनी व्यक्तिले चाहिँ त्यो कुराबाट विच्छेद हुनु पर्दैन या प्राप्त गर्नको लागि सजिलो हुन्छ। सिक्स हाउसमा चाहिँ मेष राशि छ। मेष राशिको स्वामी मङ्गल उस कर्म भावमा गएर बसिसकेपछि चाहिँ अब काममा चाहिँ यिनको एकदमै धेरै शत्रुता सिर्जना हुने, अब भनौँ न कस्तो भने शत्रुता सिर्जना हुने, मुद्दा मामिलाहरू पर्ने त्यस्तो खालको पनि हुनसक्छ। अनि सप्तम भावको कुरा गर्दा शुक्र फेरि कर्म भावमा गएर बसेका छन्। अघि विश्व सरले पनि भनिसक्नु भयो कि अब उसको काममा चाहिँ वाइफले अलिकति ओभरटेक गर्न खोज्ने हो कि भन्ने खालको पनि देखिन्छ, त्यो स्वभावैले हुन्छ नै। अनि त्यहाँदेखि त्यसै गरेर एट्थ हाउसमा केतु छन्। अनि केतुमा यस दृष्टिको कुरो 1 2 3 4 5 6, राहुको केतु पर्नाले अब एट्थ हाउस भनेको चाहिँ अकल्टको पनि कारक हो, रिसर्चहरूको पनि कारक हो, एकदम डाउन टु अर्थ हुने ग्रह चाहिँ केतु हो। बुध फेरि भाग्य भावमा गएर बसिसकेपछि यिनले अलिकति धार्मिक नेचर अपनाए, अलिकति रिसर्च बेसमा अकल्टमा लागे भने चाहिँ भाग्य उदय हुनको लागि एकदमै सहयोग मिल्छ। नाइन्थ हाउसमा कर्कट राशिमा गुरु उच्चको भएर बसेका छन्। भाग्यमा अब गुरु भनेपछि गुरुहरूबाट उनलाई धेरै साथ सहयोग, बुध भनेपछि अब दिदीबहिनी भनौँ या बिजनेस दिदीबहिनीहरूबाट पनि धेरै सहयोग मिल्छ। सूर्य भनेपछि अब जस्तो गभर्मेन्ट सेक्टरहरू भयो, अनि त्यहाँदेखि आफ्नो पिताजीबाट पनि अब सहयोग यिनलाई जे गर्दाखेरि पनि सहयोग मिल्नु भनेकै भाग्यले साथ दिनु हो र यसरी यिनलाई सहयोग मिल्छ। र रह्यो टेन्थ हाउसको कुरो, सिंह राशिमा शुक्र र मङ्गल, शुक्र र मङ्गल हुनु भनेको कामुक योग पनि हो। अनि अब फेरि यता राहुको दृष्टि पनि 1 2 3 4 5 6 7 8 9, राहुको दृष्टि पनि परेको कारणले चाहिँ अङ्गारक योग पनि बनिन्छ। अङ्गारक योगले चाहिँ यिनी व्यक्तिलाई चाहिँ क्रोधी र हिंसक टाइपको हुन्छ नि, हौतो खालको पनि देखाउँछ। अनि भाइसँगको सम्बन्धमा पनि एकदमै नराम्रो हुन्छ भनेर भन्न सकिन्छ। अनि अब ल्यान्ड के अरे हाम्रो मङ्गल भनेको चाहिँ ल्यान्ड पनि हो, मतलब जमिनहरू पनि हो। जमिन सम्बन्धी यिनलाई मुद्दा मामिलाहरू पर्न सक्छ यिनको जीवनकालमा। अनि एक्सिडेन्टको केसहरू हुन सक्ने। अब के अरे मङ्गललाई राहुको दृष्टि परिसकेपछि चाहिँ अब भनौँ न यिनलाई अचानक अब एक्सिडेन्टको केसहरू आइलाग्न सक्ने, झगडा पर्दाखेरि काटमारकै स्थिति सिर्जना हुन सक्ने, प्रपर्टीमा मुद्दा मामिला लाग्न सक्ने, हौ त्यस्तो खालको टेन्थ हाउसबाट हामीहरूले भन्न सकिन्छ। अनि त्यहाँदेखि त्यसै गरेर सिक्स हाउस के अरे सरी इलेभेन्थ हाउसमा चाहिँ कन्या राशि छ। कन्या राशिको स्वामी यता हाम्रो नाइन्थ हाउसमा बसेका छन्। अनि युति तिनवटा ग्रहको युतिलाई हेर्ने हो भने चाहिँ अब यिनले आय आम्दानी सिर्जना गर्नको लागि चाहिँ अब बुधले पनि दिने भए, गुरुले पनि दिने भए, शुक्रले पनि दिने भए, यसरी ती तिनवटा ग्रहबाट चाहिँ यिनलाई युतिको कारणले, युति भएको कारणले गर्दाखेरि सूर्य भनेपछि गभर्मेन्टबाट पनि पाउन सक्यो, पिताबाट पनि पाउन सक्यो, बुध भनेपछि दिदीबहिनीहरूबाट या छोरी मान्छेहरू बिजनेसबाट पनि गर्न सक्यो। अनि गुरु भनेपछि चाहिँ आफू गुरुतुल्य मान्छे, आफूभन्दा ठुलो धार्मिक सेक्टर, विशेष गरी धार्मिक सेक्टरहरूबाट पनि धर्ममा लाग्दाखेरि लामो लामो ट्राभल गर्दाखेरि चाहिँ यिनलाई निरन्तर मतलब आम्दानी पनि हुने। अब लाभ भनेपछि पैसाको मात्रै कुरो हुँदैन, अरू कुराबाट पनि यिनलाई जीवनकालमा धेरै बेनिफिट प्राप्त हुन सक्छ। अनि टुवेल्थ हाउसको कुरो गर्दाखेरि तुला राशि, तुला राशिमा चन्द्रमा, शुक्र चाहिँ फेरि टेन्थ हाउसमै गएका छन्। अनि शुक्र यसरी बाहिरको टुवेल्थ हाउसमा गएर बस्नु भनेको व्यय भाव पनि हो टुवेल्थ हाउस। अनि व्यय भाव, इन्भेस्टमेन्ट भयो, अनि बेडरुमको यो अब पर्सनल रिलेसनसिपको ठाउँको यो चाहिँ यतापट्टि फेरि दशम भावमा गएर बसेको छ भनेपछि चाहिँ यिनको अब कर्म स्थानमा त्यस्तो खालको रिलेसनसिपहरू हुनसक्छ भन्ने पनि देखिन्छ। अनि त्यहाँदेखि अब यस्तै गरेर यहाँ दृष्टिको कुरो गर्न पर्दा चाहिँ शनिको दृष्टि चाहिँ हाम्रो फेरि ठ्याक्कै टुवेल्थ हाउसमा चन्द्रमालाई पर्ने रहेछ। 1 2 3 4 5 6 7 8 9 10, दसौँ दृष्टि पर्छ। अनि अब यो भनेको कार्मिक एउटा उयो पनि भयो, यिनले यो गर्नै पर्ने या अब भनौँ न चन्द्रमा बसेपछि मन एकदम पीडित भयो, विष योगको सिर्जना भइसकेपछि चाहिँ मन एकदमै पीडित, यो कर्म बन्धनमा बाँधिएको जस्तै यिनलाई जहिले स्ट्रेस भनौँ न, स्ट्रेस धेरै टेन्सन, मानसिक रूपमा विक्षिप्त हुने भए। अनि अब कामुक योग सिर्जना भएको कारणले गर्दाखेरि यिनको बाहिरको रिलेसनसिप पनि एकदमै देखिन्छ। समग्रमा अब जस्तो हेर्नु पर्दा चाहिँ टेन्थ हाउस एकदमै नराम्रो कन्डिसनमा टेन्थ हाउसको रेमेडी अब गर्नु नै पर्छ। अनि टुवेल्थ हाउसको चन्द्रमाको पनि गर्नुपर्छ। यो अङ्गारक योग, शुक्र चण्डाली योग, अनि त्यहाँदेखि विष योग, यी धेरै कुराहरूले गर्दाखेरि चाहिँ अरू कुरा जस्तो पञ्चम भाव र नाइन्थ हाउसको अवस्था राम्रै नै छ, भाग्यले पनि साथ दिन्छ, बुद्धिहरू पनि अब ठिकै नै हुन्छ। तर कर्म स्थानमा यिनको अलिकति अब त्यस्तै जीवनका यो कर्म स्थानमै झै झगडा या अब आफ्नो दाजुभाइहरूसँग मेलमिलाप नहुने हौ त्यस्तो कुराहरूले चाहिँ यिनलाई अलिकति समस्या सिर्जना गर्छ। अनि त्यही विषयोगले गर्दाखेरि अब बेडरुम सुख भनौँ, यिनको इन्भेस्टमेन्टहरू लगानीहरू डुब्ने हौ त्यस्तो खालको चाहिँ योग देखिन्छ। अनि यता नवांश कुण्डलीले पनि त्यही कुरालाई नै प्रमाणित गरेको छ। टेन्थ हाउसमा शुक्र र मङ्गल बस्नु भनेको यो कामुक योग भइगयो। अनि अब यहाँ वक्रोदय शनि त वक्रीको कुरा मैले अरू गरेकै। हजुर हुन्छ गुरुजी, धन्यवाद, मैले यति नै भने।
धन्यवाद सन्ध्याजीलाई धेरै धेरै धन्यवाद। अब फलादेशकै क्रममा अब सन्तोषजी, अब के के देखिन्छ टक्क यसको कुराहरू भनिदिनुहोस् त।
सबै कुराहरू त अब हाम्रो सन्ध्याजी र विशुजीले त भनिसक्नुभयो। अब शनिले गुरुको भन्ने हो भने चाहिँ गुरुको अवस्था उच्च हुँदा पनि बाल अवस्थामा निन्द्रा शयन अवस्थामा बसेका छन् र गुरुको दृष्टि लग्नमा परेको छ, मङ्गलको दृष्टि पनि लग्नकोमा बसेको छ र यी दुईजनाको दृष्टि लग्नमा पर्नु र लग्नेश आएर केन्द्रमै, लग्नेश पनि केन्द्रमा बस्नु, केन्द्रका स्वामी केन्द्रमा भइहाल्यो र त्रिकोणका स्वामी गुरु पनि त्रिकोणमै भएको अवस्था यी व्यक्ति चाहिँ एकदमै आध्यात्मिक कामतिर लाग्यो भने यी व्यक्तिले राम्रै प्रभाव यिनमा पर्छ भने फेरि भाग्य भाव कर्तरीमा पनि परेको देख्छु गुरु मैले चाहिँ, मङ्गल र केतुको बिचमा शुभ ग्रह, त्यो भएको हुनाले यिनलाई चाहिँ थोरै भाग्य उदयमा चाहिँ समय लाग्छ। शनिको दृष्टि पनि त्यहीँ परेको छ। भाग्य उदय चाहिँ यिनको अलि समय नै लाग्ने स्थिति देखिन्छ। र अष्टममा केतु बस्नु र बुध भाग्यभावमा गएर बस्नु भनेपछि भाग्य बोलीमा यिनको आध्यात्मिक कामतिर लागेर यिनको बोलीबाटै यिनले राम्रो धनार्जन गर्ने खालको देखिन्छ। गुरु मैले यति नै भने।
धन्यवाद। अब त्यसपछि यसमा अरू थप कुराहरू को हुनुहुन्छ यसको लागि तयारी अवस्थामा? बोजजी, बोज विक्रमजी, तपाईँको विचारमा के छ यसको चाहिँ कन्डिसन?
हजुर, धन्यवाद। धेरै कुराहरू आइसकेको छ। अब म छोटकरीमा चाहिँ के भन्न चाहन्छु भने यो लग्न चाहिँ मङ्गल ग्रहको वरिपरि घुमेको छ। यसको चाहिँ नि अब लग्नेश पनि मङ्गलै हुन्, मङ्गलको चौथो दृष्टि पनि पर्यो। अनि मङ्गल चाहिँ नि कर्म के भावमा पनि मङ्गलै आएर बसेका छन् र मुद्दा बोकेर पनि मङ्गलै आएछन्। त्यसो भए हुनाले अब यिनी मङ्गलले गर्दाखेरि चाहिँ नि यिनलाई हुन त अब यो कर्म भावमा चाहिँ दशौँ भावको स्वामी चाहिँ नि सूर्य भएको राम्रो हो। यिनी सरकारी जागिर अथवा केही सरकार सम्बन्धी विषयमा यिनको हुन्छ कर्म, तर भए तापनि मेनली चाहिँ अब मङ्गलको चाहिँ मुद्दा मामिला पर्ने भएको हुनाले यिनलाई गाह्रो पर्ने भएको देखिन्छ। हुन त अब म के अरे यिनलाई चाहिँ नि गुरुले अलिकति बचाउने देखिन्छ। गुरुको चाहिँ उच्च गुरुको चाहिँ नि पञ्चम भाव चाहिँ नि यिनलाई परिरहेछ। यिनको अरू कुरा चाहिँ नि राम्रै छ। अनि एउटा बाह्रौँ भाव चाहिँ नि पीडित भएको छ, बाह्रौँ भाव पीडित भएको छ। त्यो मुख्य गरिकन चन्द्रमाको कुरा चाहिँ यसमा चाहिँ नि चन्द्रमाको पीडालाई चाहिँ मुक्ति दिनुपर्ने हुन्छ। र मैले चाहिँ सबैभन्दा बढी देखेको भनेको यिनको कर्म क्षेत्र, यिनको चाहिँ नि व्यक्तित्वहरू र यिनलाई पर्ने चाहिँ नि छैटौँ भावको चाहिँ नि प्रभाव जुन छ त्यो चाहिँ मेजर यिनको वरिपरि घुमेको देख्छु गुरु। त्यही हो, धन्यवाद।
धन्यवाद। अब फलादेशकै क्रममा बलरामजी, तपाईँ के देख्नुहुन्छ विशेष? तपाईँले के भन्न चाहनुहुन्छ यसमा?
आज मैले केही भन्दैन गुरुजी।
अब सुमित्राजी, तपाईँ भन्नु, तपाईँको म्युट छ, अनम्युट गरेर भन्नु ल।
गुरुजी जय श्रीमन नारायण। मेरो लाइन गएको गई भएछ, के के भन्नुभयो अब सबै भनिसक्नुभयो होला धेरैजनाले।
अरूले भने तपाईँले दुई चारवटा कुरा जे देखिन्छ यसमा के लाग्छ तपाईँलाई त्यो भन्नु।
हजुर गुरुजी, यसमा त अब यो शनिको सप्तम र दशम दृष्टि चन्द्रमा र सूर्यलाई पर्दाखेरि यहाँ चाहिँ पितृदोष पनि पर्यो, अनि आंशिक कालसर्प योग पनि छ यसमा। यो दुईटा कुरा भने गुरुजी, अरू त सबै भनिसक्नु भयो।
ठिक छ, तपाईँले राम्रो कुरा चाहिँ नि भन्नुभयो। ल ठिक छ, तपाईँलाई धन्यवाद। अब त्यसपछि लक्ष्मणजी।
श्रीमन्नारायण गुरुजी।
जय श्रीमन्नारायण।
आज मेरो पनि बाहिर गएर आउँदा ढिला भएको हुनाले अलिकति क्लास छुट्यो गुरुजी।
हजुर।
सरी, अब यो कुण्डलीमा त धेरै कुराहरू आए। अब खास गरी अब चौथो भावमा शनिकै ऊ भयो, तर शनि अब दोस्रो भाव तेस्रो भावमा पनि उच्च भएरै बस्यो हुनाले,
उच्च होइन, स्वगृही।
ऊ भन्नाले स्वगृही भएर बसेको हुना आफ्नै भावमा बसेका छन्, ए आफ्नै राशिमा। त्यसो गर्दा आमालाई पनि सुख दिने र यता बाबुलाई पनि अब मङ्गल र शुक्र सूर्यको घरमा मित्र गृही भएरै बसेका छन्, यसले पनि राम्रै गर्ला। अनि कर्म भावमा तर एउटा के भने अब यसको सप्तमेश गएर दशम भावमा चाहिँ बसेको, अझै मङ्गलसित युति गरेर बसेको हुनाले यसको विवाह अथवा लाइफ पार्टनरहरू चाहिँ कर्म क्षेत्रमै रहने हुन्छ कि जस्तो मैले देखेका कुराहरू भने। अब यो भाग्य त एकदम राम्रो छ, तर त्यो चाहिँ पाप कर्तरीमा पर्यो हुनाले अब पाप कर्तरीलाई उपचार नगरेसम्म भाग्य उदय हुँदैन है भन्नेसम्म पनि मैले राखेँ गुरुजी।
ल धन्यवाद। ल तपाईँले पनि यस केही कुराहरू चाहिँ राम्रै भन्नुभयो। अब त्यसपछि कृष्ण प्रसाद उप्रेतीजी, ल तपाईँ भन्नुहोस् त, यसको चाहिँ खास समस्या, खास उपचार के हुन सक्छ यसको, तपाईँले चाहिँ त्यो भन्नु पर्यो।
यो कस्तो भने पितृदोष छ है, यो एकदमै कडा पितृदोष छ है। अब गुरु उच्चको भएर पनि गुरुलाई चाहिँ कर्तरीमा पारेकोले गर्दा फेरि निचको केतु र निचको राहु, हेर्नुहोस् है, राहु र केतु निचको छन्। अनि शनिले चाहिँ तपाईँको भाइ र बहिनीलाई त्यति राम्रो गरेनन्, जुन चाहिँ पराक्रम भावमा बसेपछि शक्तिशाली नै छन् शनि, त्यहाँ स्वगृही भएर बसेका छन्। अनि यो मङ्गल र शुक्र यहाँनिर चाहिँ राहुको पनि दृष्टि है। अनि त्यस पछाडि तपाईँको त्यो हुँदाखेरि यो निचको राहुको सम्बन्धले गर्दाखेरि यो एकदमै खराब चरित्र भएको चाहिँ चाहे महिला पुरुष जो भए पनि त्यो हुन सक्ने सम्भावना देख्छु मैले चाहिँ। किनभने यो मङ्गल राहुको पनि दृष्टि पर्यो यहाँनिर, 7, 8, 9 दृष्टि निचको राहुको दृष्टि पर्यो शुक्र र मङ्गललाई। यो कामुक योग त त्यसै बनिरहेको छ। त्यो हुँदाखेरि काम गर्ने ठाउँमा गलत निचको व्यवहार गर्न सक्ने खालको चाहिँ देखिन्छ। यो पितृदोष निवारण गरेर चाहिँ अलिकति यसको भाग्योदय खुल्ने पनि तपाईँको कर्तरी खोलेर पितृदोष निवारण गर्दाखेरि चाहिँ चन्द्रमा बाहिर गएर बसेकाले बाहिर जाँदाखेरि चाहिँ केही राहत हुन्छ कि भन्ने कुरो चाहिँ मैले थपेँ गुरुदेव।
ल ठिक छ। ल कृष्णजीले पितृदोष अनि त्यसपछि भाग्यभाव कर्तरी है, यो चाहिँ पितृदोष छ। अनि पितृदोष चाहिँ नि का यसमा चाहिँ केही कन्डिसन छन्, प्रबल रूपमै परेको छ। शनि स्वगृही भएर सूर्यलाई दृष्टि दिनु र शनिले चन्द्रमालाई दृष्टि दिनु हैन, यो दुईटा पितृदोषको चाहिँ नि योग। त्यसपछि भाग्य भावलाई कर्तव्य परेको अवस्था छ। भाग्य भावको स्वामी चन्द्रमा बाह्रौँ भावमा छन्। प्रबल रूपमा पितृदोष छ र अर्को पितृदोष पनि छ। यहाँहरूले त्यति ध्यान दिन सक्नुभयो कि सक्नु भएन। नौ राशि भनेको कालपुरुषको कुण्डलीमा नवम भावकै चाहिँ नि राशि हो र त्यहाँ निचको हुन्छन् राहु है। धनु राशिमा जुनसुकै चाहिँ भावमा हो भने धनु राशिमा राहु हुनु भनेको त्यसको भाग्य खराब हुनु, किनभने नौ भाव भाग्य हो है। नौ भाव पितृ हो, राहु भनेको पाप ग्रह हो। राहु त्यहाँ निचेको पनि हुन्छ, त्यसको भाग्य खराब हुन्छ, त्यसको पितृदोष त्यहाँबाट पनि हुन्छ। दोस्रो भावमा शनि अथवा राहु बस्नु पनि पितृदोष हो है। यो यदि तपाईँहरूलाई थाहा छैन भने आजदेखि त्यो थप्नुहोस् पितृदोषको चाहिँ नि सूत्रमा है। अब यो कुण्डलीमा अब उपचारको पाटो त के रह्यो त भन्दाखेरि पितृदोषको रह्यो, अनि त्यसपछि कालसर्प दोष अनि कर्तरी, तीनवटा चाहिँ नि के छन् त खास चाहिँ नि मान्छेको चाहिँ उपचार गर्नुपर्ने कुराहरू तिनवटा छन् है। तिनवटा उपचार यो व्यक्तिको गर्नुपर्छ। एउटा चाहिँ के छ त पितृदोष, पितृदोष निवारण गर्नुपर्ने। त्यसपछि दोस्रोमा काल सर्प निवारण, अनि तेस्रो नम्बरमा कर्तरी, भाग्य कर्तरी पुगाउने। यो तिनवटा चाहिँ यो व्यक्तिको लागि त्यो उपचारको कुरा भयो। अब यसमा अरू थप कुराहरू यहाँले बुझ्नुपर्ने कुराहरू के छ त भन्दाखेरि सामान्यतया यो व्यक्तिको चाहिँ के हुन्छ भन्ने कुरा यहाँले छुटाउनु भएको कुराहरू है, यहाँले छुटाउनु भएको कुराहरू छ केही है, ध्यान दिएर हेर्नुहोस्।
हरि सर एकदम नोइज आयो।
हरिजीको म्युट गर्नुहोस् है। ल अब हेर्नुहोस् है, यो कुण्डलीमा लग्नेश मङ्गल, लग्नेश मङ्गल
गुरु मलाई दुईटा जति भन्न मन लागेको थियो।
वृश्चिक राशि खास गरेर के छ त भन्दाखेरि रहस्यमय राशि हो। कालपुरुषको कुण्डलीमा यो अष्टम भावमा हुन्छ। मतलब यो अलिकति के हुन्छ त भने अलिकति दुःख पीडा परेशानी हैरानी बेहोर्न पर्ने खालको चाहिँ नि यो राशि हो। त्यो हुनाले वृश्चिक लग्नको मान्छेहरू रहस्यमय हुन्छन् र धेरै उतार चढाव जिन्दगीमा आउँछ यो राशिको हिसाबले। त्यसपछि कहाँ गएर बसेको छ त कर्म भावमा राम्रो, मङ्गल कर्म भावमा बस्नु उच्चको जस्तै हो। दिशाबली पनि हुन्छ यो दक्षिण दिशा भएको हुनाले, र कालपुरुषको कुण्डलीमा यहाँ चाहिँ मकर राशि नै हुन्छ, त्यो कारणले पनि मङ्गलको अवस्था यहाँ बलियो अवस्था रहन्छ है। अब मङ्गलको युति चाहिँ कोसँग छ त शुक्रसँग छ, त्यो उनीहरूले चाहिँ नि कामुक योग बनाइदिन्छ। यस्तो व्यक्तिमा कामुकता हुन्छ र कामुकता पनि खास गरेर कर्म क्षेत्रमा नै होइन, कर्म क्षेत्रमा नै यस्तो व्यक्तिहरूले केटी भेट्ने र त्यहीँ चाहिँ सम्बन्धहरू चाहिँ राख्न सक्ने सम्भावना चाहिँ प्रबल रूपमा रहन्छ। र अब पहिलोपटक त यो मान्छेले अब त्यो वन पर्वततिरै चाहिँ नि यसको पहिलो यौन सम्बन्धहरू हुन्छ है, जङ्गलतिर पर्वततिरै। अनि त्यसपछि यस्तो व्यक्तिले भेट्ने भनेको कर्मस्थलतिर चाहिँ भेट्ने हुन्छ। र अब यो व्यक्ति चाहिँ प्रायः जसो चाहिँ केटीसँग फेला परिहाल्ने कि है। लग्नेश नै गएर शुक्रसँग बसेपछि यो केले केटी भेट्दिनँ भने भेटिहाल्छ कि है। काम गर्ने ठाउँमा केटी नै चाहिँ यसका कुलिकहरू भेट भइहाल्छ है। अनि त्यसपछि अब त्यहाँसँग त ठिकै छ। त्यसपछि यहाँ खेल चाहिँ नि अर्कोले चाहिँ यहाँ भिलेनको प्रवेश हुन्छ है। भिलेनको प्रवेश कहाँबाट हुन्छ भन्दाखेरि यो राहु है।
राहुबाट।
राहुले यहाँबाट निचको राहुले सट्ट यसलाई चाहिँ नि के गरिदिन्छन्, बढाइदिन्छन् यो क्रियाकलापलाई होइन। यो क्रियाकलापलाई चाहिँ नि अझै एक्सपान्ड गरिदिन्छन् कि कर्म क्षेत्रमा चाहिँ नि अब पहिला त सहकर्मी थिए, पछि तिनीहरूको चाहिँ विभिन्न चाहिँ रासलीला सुरु हुन्छ त्यहाँ। अनि त्यसपछि के हुन्छ त राहुको दृष्टिले अन्तिममा हुने भनेको धोका हो, विच्छेद है, धोका र विच्छेद हुन्छ है। त्यसपछि अब त्यति मात्रै नभइकन फेरि के छ भनेदेखि अर्को कुरा, शनिको दशौँ दृष्टि चन्द्रमालाई छ है। त्यो कारणले गर्दाखेरि यस्तो व्यक्तिहरूले धोका खानुपर्छ। चन्द्रमा बाह्रौँमा हुनु नै व्यक्तिले धोका खानु र जिन्दगीमा धेरै चाहिँ सुखबाट वञ्चित हुनु हो। किनभने चन्द्रमा त चतुर्थ भावको कारक ग्रह हो नि त, सुखको कारक ग्रह चन्द्रमा। यो चाहिँ व्यय भावमा जाने बित्तिकै त सुखको व्यय नोक्सानी हुने हो। फेरि चन्द्रमा चाहिँ भाग्येश हुन्, भाग्येश यहाँ बाहिर गएपछि मान्छे चाहिँ विदेश गएपछि नै भाग्योदय हुने हो, नेपालमा बसेर त हुँदैन है। विदेशमा गएपछि भाग्योदय हुन्छ र गुरु पनि विदेशमा गएर भेट्छ है। विदेश गएपछि गुरु भेट्छ यो मान्छेले, किनभने नवम भाव गुरु हो, बाह्रौँ भावमा गएर बसेको छ भनेपछि विदेश गएपछि गुरु भेट्छ यसले होइन। मतलब उतै विदेशी गुरु बनाउँछ भन्ने कुरा होइन, विदेश जान्छ अनि विदेशमा गएर ल गुरु मलाई चाहिँ यसो बाटो देखाइदिनु पऱ्यो भनेर नेपालमै भएको गुरुलाई अब गुहार्ने है। अब गुरु त उच्चको छन्, गुरु उच्चको भएपछि यसले चाहिँ गुरुलाई गुहार्छ पनि कहाँबाट भन्दाखेरि विदेशबाट है। अनि त्यसपछि गुरुले साथ दिन्छन्, किनभने गुरु उच्चको छन् धर्म भावमा, त्यो हुनाले गुरुले साथ चाहिँ दिन्छन् है। अब यो मान्छेको हुने के छ त भन्दाखेरि फेरि यो चाहिँ यहाँ अष्टमेश बुध आएर बसेका छन् नवम भावमा भनेपछि यसको जीवन रूपान्तरण हुने भनेको त गुरु मार्फत है। गुरु भेट्ने विदेश गएपछि, त्यति कुरा क्लियर छ। भाग्योदय हुने पनि विदेश गएपछि, गुरु भेट्ने पनि विदेश गएपछि र यसको जीवन रूपान्तरण हुने पनि गुरु मार्फतै हो। तर यो चाहिँ यसको चाहिँ के हुन्छ भने जिन्दगीमा धेरै हन्डा ठक्कर खाने चाहिँ कसरी हुन्छ त भने यो व्यक्तिको चाहिँ यो रिलेसनसिप विषयमा समस्या, यसको रिलेसनसिपमा समस्या हुन्छ है। अब यो एउटा त शुक्र र मङ्गलको युति नै कामुक योग हो, त्यही माथि यहाँ शुक्र मङ्गलको मात्रै युति छैन कि यहाँ त के छ भन्दाखेरि लग्नेश र सप्तमेशको चाहिँ युति छ, लग्नेश र सप्तमेशको मात्रै छैन, यहाँ द्वादशेशको पनि छ है, द्वादशेशको पनि छ। कामुकता त यहाँ बसेको चन्द्रमाले कामुकता नै दिने हो, मान्छेलाई रसिक बनाउने हो बढी है। चन्द्रमा यहाँ बसेर रसिक बनाउने, यहाँ मङ्गल र शुक्र बसेर रसिक बनाउने, त्यहाँ चाहिँ राहुको दृष्टिले चाहिँ तिनीहरूलाई अझै एक्सपान्ड गरिदिने है। अनि बाह्रौँ भावको स्वामी, बाह्रौँ भावले त के जनाउँछ त भन्दाखेरि मान्छेको चाहिँ शारीरिक सम्बन्ध हुने जनाउँछ। त्यो शारीरिक सम्बन्ध हुने, त्यसको फेरि कारक ग्रह नै स्वयं शुक्र आएर लग्नेशसँग बसेका छन् है, सप्तमेश पनि है, अनि लग्नेश पनि कहाँ भन्दा कर्मक्षेत्रमा भन्दाखेरि यो व्यक्तिको कर्मक्षेत्रमा धेरै केटी मान्छेहरूसँग भेट हुने, धेरैजनासँग सम्पर्क सम्बन्ध हुने सम्भावना यसले चाहिँ बनाइदिन्छ है। अब त्यसपछि अब यसको अब शनिको रोल के छ त? शनि बग्री छन् आफ्नै घरमा, त उनीहरू त्यो राम्रो हुँदैन, भाइ बहिनीहरूबाट पनि राम्रो हुँदैन यो मान्छेको, त्यसबाट चाहिँ टाढै हुन्छ, सुखमा कमी हुन्छ, मानसिक तनाव हुन्छ। तेस्रो भावमा अब पाप ग्रह हुनु, चतुर्थ पाप ग्रह हुनु, अनि त्यसपछि चन्द्रमालाई शनिको दृष्टि हुनु, यी कुराहरूले चाहिँ व्यक्तिलाई चाहिँ के गरिदिन्छ त बढी होइन मानसिक रूपमा तनावग्रस्त बनाइदिन्छ है। शनिको दृष्टि चन्द्रमालाई पर्नाले मान्छेको मन एकहोरो हुने है, त्यो समस्या बनाउँछ। अब त्यसपछि के छ भन्दाखेरि यो लग्नेश र सप्तमेशको चाहिँ यो केन्द्रमा यो जुन युति छ, यो युतिले व्यक्तिले चाहिँ स्त्री सुख त पाउँछ है, श्रीमती सुख त पाउँछ, तर धेरै पटक चाहिँ के हुन्छ नि राहुको दृष्टिले गर्दाखेरि धेरै पटक चाहिँ यो विषयमा चाहिँ यो मान्छे एकदमै ओभर के बढी चाहिँ नि त्यस्ता चाहिँ रासलीलाहरू बढी गर्ने अनि धोका पाउने त्यस्ता घटनाक्रमहरू धेरै पटक घट्छन् है। अनि त्यसपछि यो मान्छेको चाहिँ यो मान्छे आफू त मिलनसार हुन्छ, श्रीमती अलिकता चिटचिटे हुन्छ। अनि त्यसपछि यहाँ केतु 1 2 3 4 5 केतुको चाहिँ दृष्टि, केतुको दृष्टि पनि चन्द्रमालाई परिरहेको छ। चन्द्रमा त पीडित छन् है, भावको दिशाले पनि पीडित छन्, शनिको दृष्टिले पनि पीडित छन्, केतुको दृष्टिले पनि पीडित छन् है। अब फेरि शुक्र चाहिँ द्वादश यहाँ आएर बसेका छन् है। अब त्यसपछि यसको चाहिँ कुण्डलीमा अलिकति राम्रो अवस्थामा के छ त गुरु छ है। यहाँहरूलाई सबैलाई मैले पटक पटक भनिरहेको छु, गुरु जसको कुण्डलीमा गुरु राम्रो छन् त्यो व्यक्ति ढिलै भए पनि सुध्रिन्छ है, सुध्रिने मौका पाउँछ है।
त्यो व्यक्तिले सोध्छ कि यहाँ गलत भइरहेको छ भन्ने कुरा चाहिँ उसले चाहिँ सोध्न सक्ने हुन्छ। अब यसको नवांश कुण्डलीको अवस्था हेर्ने हो भने नवांश कुण्डलीले राहु चाहिँ निचकै छन् है, राहुको अवस्था राम्रो छैन। त्यसपछि खास गरी हामीले हेर्नुपर्ने भनेको चाहिँ नवांश कुण्डलीमा हेर्नुपर्ने भनेको सप्तम भाव अनि नवम भाव। अब यसको नवम भावको स्वामी शुक्र, अब यसमा सेम परेको छ यो चाहिँ शुक्र र मङ्गलको जुन युति छ यो सेम छ भन्दाखेरि यो मान्छेले कर्म क्षेत्रमा केटी भेट्ने कुरा चाहिँ अकाट्टै छ है। त्यहाँ चाहिँ यसको चाहिँ त्यस्ता काम गतिविधिहरू हुने कुरा चाहिँ स्वाभाविकै छ है। अब त्यसपछि गएर भाग्यभावको स्वामी शुक्र मङ्गलसँग बसे, केन्द्रमा बसे, त्यो चाहिँ राम्रै कुरा हो। यता छन् सप्तमेश गुरु, सप्तमेश गुरु चाहिँ नि छैटौँ भावमा गए है, छैटौँ भावमा गए गुरु, यहाँ परिवर्तन भयो है। गुरु र शनिको परिवर्तन योग भयो छैटौँ भावसँग। यसले बनाउने त के हो त भन्दाखेरि सम्बन्ध विच्छेद हो है। विवाहमा चाहिँ मुद्दा मामिला पर्नु भनेको सम्बन्ध विच्छेद हुने हो है। विवाह गरेपछि एक्टिभ हुने हो यो कुण्डली है। विवाह गरिसकेपछि यो कुण्डली एक्टिभ हुने हो। यहाँ शनि र बुध छन् है, यो दुइटै चाहिँ के हुन्छ नपुंसक ग्रह। यहाँ नपुंसक ग्रह भइसकेपछि अब यो चाहिँ के हुन्छ भने पहिला चाहिँ यस्तो यहाँ कामुकता थियो, यो मान्छे यहाँ चाहिँ हुने भएन कि श्रीमतीसँग चाहिँ हुने भएन, कुरो बुझ्नु नि, श्रीमतीसँग चाहिँ हुने भएन। कामुकता जे छ उसको कर्म क्षेत्रमा हुने भयो, अनि त्यही कारणले गर्दाखेरि उसको सम्बन्ध विच्छेद हुने भयो है, सम्बन्ध विच्छेद हुने प्रबल सम्भावना रह्यो। अब यो व्यक्तिको कुण्डलीमा अब हामीले यहाँ आशा लाग्दो एउटा ठाउँ भनेको चाहिँ के देख्न सक्छौँ भन्दाखेरि गुरु छन् है। लग्न कुण्डलीमा गुरु उच्चको छन्।
गुरु गुरु पनि राम्रो अवस्थामा भए पनि कर्तरीमा छन् नि त, त्यही भएर तुरुन्तै त्यति सजिलै चाहिँ हुनलाई गाह्रो छ।
हजुर, कर्तरीमा छन्, सजिलै पाउँदैन, सजिलै पाउँदैन।
हजुर
एउटा चाहिँ आशाको किरण भनेको गुरु हुन्, तर गुरु कर्तरीमा परेको हुनाले कर्तरी खोलेर गुरुको शरणमा जाँदाखेरि गुरुको शरणमा पहिला यो व्यक्ति चाहिँ जाने सम्भावना चाहिँ रहन्छ कि यो गुरु उच्चको भएको कारणले गर्दाखेरि यदि यो मान्छे गुरुसँग गएर गुरुको शरणमा गयो भनेदेखि गुरुले यो मान्छेलाई उद्धार गर्न सक्छन् है।
हजुर।
कर्तरी खोलिदिने, अरू चाहिँ दोषहरू निवारण गरिदिने होइन, यो व्यक्तिको पित्रीदोष निवारण गर्ने, कालसर्प योग चाहिँ निवारण गर्ने, कर्तरी खोल्ने गऱ्यो भनेदेखि यसले गुरुको कारकत्व लिएर हिँड्यो भनेदेखि यो मान्छेको जिन्दगीमा भाग्य खुल्छ फेरि है, भाग्य खुल्छ, धन पनि कमाउँछ है। यो व्यक्तिले चाहिँ गुरुलाई बढाउनु पऱ्यो कि यहाँ राहु चाहिँ गुरुको घरमा बस्दैका छन्, गुरुलाई कमजोर बनाउने प्रयास यहाँ यता राहुले यता उच्चको गुरुलाई चाहिँ के गरिराखन् भने माइनस गरिराखन् कि यता माइनस बनाइराखन् गुरुलाई। अब यो व्यक्तिले के गर्नु पऱ्यो भन्दाखेरि गुरुलाई अब बढाउनु पऱ्यो है। त्यो हुनाले व्यक्ति गुरुभक्त, धार्मिक, राम्रो आचरण बनाउँदै लिएर जानु पऱ्यो। नवम भावलाई चाहिँ बढाउँदै लिएर जानु पऱ्यो। नवम भावलाई राम्रो बनाउँदै गयो, गुरुलाई राम्रो बनाउँदै गयो भने चन्द्रमा पनि सुध्रिन्छन्, चन्द्रमा पनि राम्रो हुन्छ, चतुर्थ भाव पनि राम्रो हुन्छ, अनि यो मान्छेको चाहिँ भाग्य पनि राम्रो हुन्छ। अब यो व्यक्तिको चाहिँ नवमश कुण्डलीको अवस्था राम्रो छैन, 1 2 3 4 5 हेर्नुहोस्, राहुको दृष्टि पर्छ यहाँ पनि है, शनि र बुध बसेका छन्, राहुको दृष्टि पर्छ है, यो अवस्था राम्रो छैन। नवमश कुण्डलीमा नि चन्द्रमा अष्टम भावमा छन् है। अब यो कारणले गर्दाखेरि यो व्यक्तिले जिन्दगीमा चाहिँ तिनवटा मुख्य चाहिँ नि उपचार गरेर अगाडि बढ्नुपर्छ। अब यो व्यक्ति जानुपर्ने चाहिँ विदेशी जानुपर्छ, विदेशमा गएर यसको भाग्योदय हुन्छ। अनि त्यसपछि यो व्यक्तिले गर्ने काम के काम गर्न सक्छ, त्यो व्यक्तिले कहाँबाट धन कमाउन सक्छ भन्ने विषय चाहिँ मेजर कुरा चाहिँ नि भन्नै पर्छ कि। जस्तो यो व्यक्तिले पढ्ने विषय कहाँबाट हेर्नु पर्यो भन्दाखेरि पढ्ने विषय यहाँबाट हेर्ने हो है। यहाँ चाहिँ के छ त मीन राशि, मीन राशिको स्वामी गुरु है। अब मीन राशिको स्वामी गुरु छन्, गुरु उच्चको भर बसेका छन्, उच्च शिक्षा त यो व्यक्तिले हासिल गर्नै पर्छ है।
भाग्यभाव
तर कर्तरीमा भएको कारणले गर्दाखेरि डिस्टर्ब हुन्छ, अनि शनिको दृष्टिले गर्दाखेरि पनि ढिलाइ गरिदिन्छ है। अब त्यसपछि यो व्यक्तिले अब जुनसुकै विषय पढे पनि अब गुरु चाहिँ नि पञ्चमेश गुरु भएर गुरु उच्चको भएर बसेको हुनाले यो व्यक्तिले पढ्न त जुनसुकै विषय पढ्यो भने राम्रोसँग पढ्न सक्थ्यो, कर्तरी चाहिँ नि खोलेपछि है, नत्र भने डिस्टर्ब हुन्छ। र त्यसपछि कामको मामिला के हुन्छ भने कामको मामिला सबभन्दा एक नम्बरमा यो मान्छेले फायर रिलेटेड काम र मङ्गलसँग सम्बन्धित काम, सेना, प्रहरी, सेक्युरिटी, स्पोर्ट्स होइन, यस्तो क्षेत्रमा, म्यानुफ्याक्चरिङको क्षेत्रमा अथवा कुकिङ, सेफ आदि होटलको किचनमा काम गर्ने कुराहरू यो व्यक्तिको लागि राम्रो रहन्छ है। यो व्यक्तिले चाहिँ त्यो काम गर्नुपर्छ, मङ्गलको कारकत्वको काम। अब यो व्यक्तिले गर्न मिल्ने दुईवटा काम छ, एउटा काम चाहिँ गुरुको काम, अर्को काम मङ्गलको काम है। अब यो व्यक्तिले अब गुरुको काम गर्नलाई के छ त, कर्तरी खोलेर अगाडि जानु पर्यो। त्योभन्दा अगाडिसम्म यो व्यक्तिले गर्ने काम भनेको मङ्गलको काम हो। कहाँ गएर गर्ने भन्दा विदेशमा गएर गर्ने है, किनभने मङ्गल यसको लग्नेश पनि हुन्। मङ्गल यसको चाहिँ नि यो भाव छैटौँ भाव, छैटौँ भाव भनेको के हो त, त्यो व्यक्तिको चाहिँ नि सर्भिस हो, त्यो मान्छेले गर्ने जागिर हो है, त्यो गर्न सक्छ यो व्यक्तिले। र त्यसपछि मङ्गलले चतुर्थ दृष्टिले आफ्नो भावलाई देखेका छन्, लग्नलाई देखेका छन्। त्यो कारणले गर्दाखेरि यो व्यक्तिले फायर रिलेटेड कामहरू गर्दा, सेक्युरिटीसँग सम्बन्धित कामहरू गर्दाखेरि चाहिँ यो व्यक्तिलाई राम्रो हुन्छ। मङ्गलसँग सम्बन्धित काम, स्पोर्ट्सको क्षेत्रमा, फिटनेसको क्षेत्रमा, एक्सर्साइज आदिको क्षेत्रमा यो व्यक्तिले काम गर्दाखेरि राम्रो हुन्छ। र अब यो व्यक्तिको चाहिँ नि कुण्डलीमा धेरै राम्रो कुराहरू पनि छ। धेरै राम्रो के छ त भन्दाखेरि धनभावको स्वामी उच्चको भएर धर्मभावमा बसेका छन्। धनभावको स्वामी उच्चको भएर धर्मभावमा बस्नु भनेको यो व्यक्तिले के गर्न सक्छ त भन्दाखेरि धर्मको क्षेत्रमा काम गरेर प्रशस्त धन आर्जन गर्न सक्छ। तर कर्तरी नखोलिकन त हुँदैन, पितृदोष निवारण नगरिकन त हुँदैन। धर्मको क्षेत्रमा लागेपछि मात्रै यो मान्छेलाई राम्रो चाहिँ नि धन कमाउँछ। धन मात्रै होइन, यसको काम जुन यसको चाहिँ प्रोफेसन छ, जुन करियर छ, त्यो पनि स्टेबल हुने भनेको यो मान्छेले चाहिँ धर्मको क्षेत्रमा काम गरेपछि मात्रै हो। किन भन्दाखेरि कर्मेश जुन सूर्य छन्, कर्मभावको स्वामी, सिंह राशिको स्वामी सूर्य आएर बसेका छन् धर्मभावमा। त्यो हुनाले धन र कर्ममा सफल हुन छ भने धर्म गर, धर्मकै क्षेत्रमा गुरुकै शरणमा परेर जाऊ, धर्मकै क्षेत्रमा काम गर, चाहे जुन प्रोफेसन जुनसुकै गरोस् होइन, जुनसुकै जागिर व्यापार जे गर्नु छ, व्यक्ति के हुनु पर्यो त, धार्मिक हुनु पर्यो, गुरुभक्त हुनु पर्यो। अनि त्यसपछि बल्ल त्यो व्यक्तिले के के प्राप्त गर्छ त भन्दाखेरि एउटा कुरा त गुरु धनभावको स्वामी भने धन दिन्छन्, गुरु चाहिँ ज्ञान भावको स्वामी भने ज्ञान दिन्छन्, अनि त्यसपछि गुरु चाहिँ कहाँ छन्, धर्मभावमा, भाग्यभावमा छन्, भाग्य पनि दिन्छन्। यो तिनटै कुरा प्राप्त हुन्छ। अनि सूर्य पनि कहाँ छन् त, यहाँ छन्। त्यो हुनाले सूर्य र गुरु दुइटैले ब्लेसिङ गर्छन् जब यो मान्छे चाहिँ धार्मिक भएर एउटा चाहिँ गुरुको चाहिँ आशीर्वाद लिएर काम गर्छ भनेदेखि, नत्र भनेदेखि नवांश कुण्डली झन् खराब छ, राम्रो हुँदैन है। यो कम्बिनेसन नराम्रो मात्रै होइन, यो कम्बिनेसन एकदम राम्रो पनि छ है। लग्नेश र सप्तमेशको युति केन्द्रमा एकदमै राम्रो चाहिँ दाम्पत्य सुख प्राप्त गर्ने योग हो। तर यो योगलाई बिगारेको कसले छ त भन्दाखेरि यो योगलाई बिगारेको छ राहुले, निचको राहुले। त्यो हुनाले निचको राहुलाई होइन व्यवस्था गर्नु पर्यो, यसलाई राम्रो बनाउनु पर्यो, त्यसको उपाय गर्नु पर्यो, अनि त्यसपछि पितृदोष निवारण गर्नु पर्यो। यी आदि कामहरू गरेर जिन्दगी राम्रो बनाउन सक्छ, जिन्दगी एकदम राम्रो बन्छ, गजब बन्छ, वैवाहिक सुख पनि हुन्छ, भाग्योदय पनि हुन्छ, धन पनि कमाउँछ, ज्ञान पनि लिन्छ, धेरै कुराहरू सफल हुन सक्छ। तर यसमा त्यतिमा मात्रै सीमित छैन। यहाँ के छ त भने यहाँ रोल केतुको पनि छ। केतु कहाँ छन्? केतु छन् यहाँ, केतु अष्टम भावमा छन्। केतु अष्टम भावमा बसेर कहाँ कहाँ चाहिँ देखिरहेका छन् त भन्दाखेरि केतु हेर्नुहोस् है, केतु यहाँ बसेर 1 2 3 4 5 चन्द्रमालाई दृष्टि दिए। त्यसपछि केतुले धनभाव अनि केतुले चतुर्थ भावलाई पनि प्रभाव पार्यो। भनेपछि घरबाट त विच्छेद हुने हो केतुको कारणले। अब अर्को कुरा चाहिँ नि अष्टमी सार भाग्यमा बसेपछि त भाग्यलाई त खराब गर्छन् बुधले, त्यसलाई त खराब गर्छन्। अब यतिसम्म त यहाँ के छ त, यतिसम्म त भनेको त उसको त कुण्डलीको कुरा। अब कुण्डलीमा भएको कुराहरू अब फलित हुने कहिले हो त कुण्डलीमा भएको कुरा भन्दाखेरि त्यसको दशा अन्तर्दशामा फलित हुन्छ। दशा अन्तर्दशाले पनि विभिन्न योगहरू निर्माण गरिदिन्छ। जसरी अघि नै मैले तपाईँलाई जानकारी गराएको थिएँ, राहु र गुरुको दशा अन्तर्दशा लाग्दाखेरि त्यहाँ अङ्गारक भइदिन्छ। त्यो अङ्गारक भइदिएको कारणले गर्दा के अरे अङ्गारक अरे गुरु चाण्डाल भइदिन्छ। गुरु चाण्डाल भएर बुद्धि भ्रष्ट हुन्छ, बुद्धि भ्रष्ट भएर जग्गा बेच्छ, अनि त्यो जग्गा बेच्दाखेरि नोक्सानी हुन्छ, किन्नेलाई फाइदा हुन्छ होइन। यो कुरा चाहिँ के हुनु पर्यो त, विचार गर्नुपर्छ दशा है। यो व्यक्तिको चाहिँ नि दशाले यो व्यक्तिलाई चाहिँ नि के गर्छ त है, अहिलेको चाहिँ तात्कालिक अवस्था यो व्यक्तिलाई के कस्ता घटना घट्छन् अहिले भन्ने कुरालाई चाहिँ हामीले आकलन गर्नलाई दशा हेर्नुपर्छ। अब दशा तपाईँलाई यो मान्छेको मैले दशा देखाइदिन्छु अहिले।
गुरु, यो मान्छे त जीवनमा एकचोटि बन्धन योगमा नि पर्छ।
के हुनसक्छ भन्नुभयो?
बन्धन योग पनि छ यसलाई।
बन्धन योग, यो मान्छे बन्धनमा पर्छ।
कि त मानसिक बन्धनमा पर्छ कि त केटीहरूको अब अथवा आफ्नो कर्म क्षेत्रमा बन्धनमा पर्न पनि सक्छ।
अब यो मान्छेले जिन्दगीमा धेरै कुराहरू, धेरै नराम्रा कुराहरू भोगेर अनि बल्ल ठाउँमा आइपुग्छ। कुरो बुझ्नु नि, जब कुण्डलीमा केही नराम्रा योग र राम्रा योग दुइटै हुन्छन् तब मान्छेको पहिला के हुन्छ त, पहिला नराम्रा योगहरूबाट धेरै ग्रस्त भएर अनि त्यसपछि अनि मान्छे त्यसको राम्रोको खोजीमा आउँछ है। यो चाहिँ नि नियम छ कि प्रकृतिको।
गुरु, यसको खानपिन पनि ठिक हुँदैन, बोली वचन पनि ठिक हुँदैन, यो मान्छे निचको राहु।
निचको राहुले गर्दाखेरि यसको खानपान है, खानपान पनि ठिक हुँदैन,
बोली वचन पनि आफन्तीलाई त यसले त खत्तम पारिहाल्छ, कसैसँग राम्रो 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 बोल्दै बोल्दैन।
आफन्तलाई राम्रो सम्बन्ध हुँदैन, आफन्तीसँग त सम्बन्ध राम्रो हुँदैन है।
गुरु, अनि शुक्र र मङ्गल दुइटै केतुको नक्षत्रमा रहेछन्।
अब हेर्नुहोस् है, दशा हेर्नुहोस् अहिले यो मान्छेको अहिले दशा के चलिराखेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् यहाँनिर है, त्रिभागी दशा भुक्तनित। त्रिभागी दशा भुक्तनितमा केतुको दशा हेर्नुहोस्। केतुको दशा कहिलेबाट सुरु भएको छ त भन्दाखेरि यहाँ बुधको दशा 2024 5/23 मा सिद्धियो है। बुधमा शनिको सिद्धियो यहाँ है। बुध यसको के हो त? बुध यसको अष्टमेश है, बुध यसको अष्टमेश हुन्। अब अष्टमेशको दशा 2014 देखि 24 सम्म लाग्यो, 10 वर्ष है, 10 वर्ष लाग्यो। अब 10 वर्ष लाग्दाखेरि अब हेर्नुहोस् है, बुध कहाँ छन्? भाग्यभावमा छन्, तर बुध अष्टमेश हुन्। अब हेर्नुहोस् है, बुध अर्को लाभ भावको स्वामी पनि हुन् है। अष्टमेश र लाभ भावको स्वामी दुइटै हुन् बुध। बुध गएर बसेका छन् नवम भावमा है। अब यो व्यक्तिको कुण्डलीको अब हामीले मारक ग्रह कुन हुन्छ भन्दाखेरि मारक ग्रह पहिलो कुरा शुक्र र गुरु, त्यसपछि प्रबल मारक कुन हुन्छ भन्दाखेरि शुक्र, शुक्र प्रबल मारक छन् है।
बुध। बुध पनि हो नि।
त्यसपछि
गुरु बुध पनि हुन् नि, शुक्र बरु गुरु होइनन्, बुध र
बुध र शुक्र।
बुध र शुक्र, गुरु छैनन्।
शुक्र र बुध है, शुक्र र बुध, किनभने शुक्र पहिलो नम्बरमा आउँछन् मारक, किन भन्दाखेरि मारक भावको स्वामित्व छ है।
हजुर। हजुर।
मारक भावकै स्वामी छन् नि त।
अब शुक्र र बुध मारक।
उम्।
अब यसको चाहिँ बुधको महादशा चलिरहेको थियो 2014बाट, भनेपछि बुध भनेको मारक, मारककै दशा यो मान्छेको चाहिँ 10 वर्ष, विगत 10 वर्षदेखि चलिआएको थियो है। बुध मारक, बुध अष्टमेश पनि। अब बुधको दशामा यो व्यक्तिले बुधको दशामा धेरै कुराहरू चाहिँ दुःख कष्ट भोग्नु पर्यो। त्यसपछि फेरि त्यसपछि फेरि दशा सुरु भएर आयो केतुको है। केतुको 2024 9/1बाट केतुको दशा सुरु भयो। ए यहाँसम्म केतुको भयो। त्यसपछि शुक्रको, केतुमा शुक्र आयो है। केतुमा केतु 2024 9/1सम्म थियो है। अब त्यसपछि के भइदियो त? केतुमा शुक्र आयो। अब खेल यहाँ चाहिँ बडा गजब हुन्छ, रमाइलो, इन्ट्रेस्टिङ है। यो हुन्छ बडा गजबको खेल यहाँ हुन्छ है। अब हेर्नुहोस्, खेल बडा गजब यहाँ कसरी हुन्छ त भन्दाखेरि यो व्यक्तिको कुण्डलीमा हेर्नुहोस् के छ अवस्था भन्दाखेरि यो व्यक्तिको कुण्डलीमा हेर्नुहोस् शुक्र सप्तमेश पनि हुन् है। शुक्र भनेको केटा मान्छेको लागि गर्लफ्रेन्ड श्रीमती पनि हुन्। केतु भनेको त्यसले विच्छेदको कारक पनि हुन्, अष्टम भावमा बसेको ग्रह पनि हुन्। भनेपछि च्वाट्ट चाहिँ काटिदिने कोसँग हो त भन्दाखेरि यसको सम्बन्ध च्वाट्ट चाहिँ कट हुने भनेको यसको गर्लफ्रेन्डसँग है। यसले चाहिँ त्यही बेला च्वाट्टै यसको चाहिँ ब्रेकअप भयो है, ब्रेकअप भइदियो। हेर्नु अब यसको सम्बन्ध चाहिँ कहाँ थियो भन्ने कुरा त कुण्डलीमा प्रष्टै छ है। जहाँ काम गर्थ्यो त्यहीँ नै लग परेको थियो है। काम कहाँ गर्थ्यो भन्दाखेरि चाहिँ नि काम त बाहिरै गर्थ्यो, त्यो स्पष्ट छ, त्यहाँ बाहिर नगइकन त उपाय छैन है। अनि त्यहाँबाट ब्रेकअप भइदियो। अब ब्रेकअप हुनलाई यहाँ चाहिँ प्रश्नसँग चाहिँ आधार छ कि केतुको चाहिँ नि महादशामा शुक्रको अन्तर्दशा लागेको छ। केतु र शुक्रको अन्तर्दशा हुँदाखेरि विच्छेद त हुन्छ नै, तर यसमा अझै स्पष्ट के छ भने केतु अष्टम भावमा छन्, शुक्र चाहिँ मारकै हुन्। त्यो हुनाले यो व्यक्तिलाई दुःख कष्ट दिने भनेको यिनै ग्रहले हो। त्यसपछि अर्को अब योगिनी दशा हेर्नुहोस्। योगिनी दशामा के छ त भन्दाखेरि सङ्कटाको दशा 2024 1सम्म सङ्कटाको दशा, अनि त्यसपछि मङ्गलाको दशा, मङ्गलाको दशा 2024 1/25सम्म, त्यसपछि 24 2/15सम्म पिङ्गला गर्दै जाँदाखेरि यो व्यक्तिको
अहिले मङ्गलामा सङ्कट रहेछ गुरु, 1 को 15 सिद्धिनु लाग्यो।
अहिले मङ्गलामा सङ्कट है, मङ्गलामा सङ्कट।
हजुर,
अब मङ्गला भनेको चन्द्रमा, सङ्कटा भनेको राहु, ठ्याक्कै विपरीत ग्रहको दशा चलिरहेको छ एउटा कुरा। अर्को कुरा के छ भने चन्द्रमा नि यसको 12औं भावमा छन्, राहु यसको निचको छन् है। मानसिक रूपमा तनाव दिने जसरी हुन्छ है। अनि त्यसपछि हेर्नुहोस्, त्यसपछि अर्को के छ त विंशोत्तरीमा हेर्नु। विंशोत्तरी दशामा हेर्दाखेरि विंशोत्तरीमा के छ, बुधको दशा चलिरहेको छ। यो 2023 10 24सम्म के थियो त शनिमा गुरुको दशा थियो। यो दशा सिद्धिएर त्यसपछि 26 3 21सम्म के छ त बुधमा बुध चलिरहेको छ, बुधमा बुध चलिरहेछ है।
बुधमा बुध
अब यसको स्पष्ट सङ्केत के गर्छ त भन्दाखेरि दशा हेर्दाखेरि हामीले दशाको फेरो फेरो अष्टम भावमै छ
अष्टमी, हजुर अष्टमी एक्टिभ छ एकदम।
है। केतु भनेको अष्टममै छन्, बुध भनेको अष्टमै छन्। दुःख पीडा परेशानी हैरानी धोका सर्जरी भजरिका सबै त यसैको यही चलिरहेछ। अहिलेदेखि होइन, 2014देखि चलिरहेछ बिचरा।
चन्द्रमा बाहिर कराब झाप पार्ने छन् यिनलाई। अब
अब यो व्यक्तिको यी व्यक्तिले अहिले चाहिँ आफ्नो रेमेडी आफैले चाहिँ एकदम गजबको रेमेडी बनाइसक्यो। अब यिनले चाहिँ के निधो गरे भन्दाखेरि अब ज्योतिष पढ्ने है।
हो, बुद्धि पुर्यायो।
यो काम त उनको आफ्नो काम छ, आफ्नो पेसा छ, त्यो गर्छन् होइन, आफ्नो पेसा छोड्ने होइन, तर ज्योतिष मजाले पढ्नु है। किन भन्दाखेरि अष्टम भावलाई अब पोजिटिभली एक्टिभ गर्नुपर्छ भन्ने कुरा चाहिँ उनले बुझिसक्यो।
अष्टमेश बुध पनि हुन् फेरि, भाग्य भाग्य
अष्टमै चाहिँ बुध हुन्, बुध ज्योतिषकै कारक पनि हुन्।
अनि यो बेला त पढ्नै पर्यो नि उसलाई त, त्यो ग्रहले पनि पढाउने भयो।
अनि के ग्रहले नै पढाउने भयो। र उनी चाहिँ नि पितृदोष निवारण गर्नेदेखि लिएर दोषहरू जे निवारण गर्नु छ, जे जे गर्नुपर्ने छ सबै चाहिँ नि उनी चाहिँ शरणागतमा आइसके। अहिले अब नवम भाव उन्मुख छन् यिनी, अष्टमबाट नवम उन्मुख छन् है।
सकी ज्योतिष पढ्न थाल्यो।
अष्टमको दुःख पीडा परेशानी हैरानीबाट मुक्तिको लागि चाहिँ नि नवम भाव चाहियो। नवम भावलाई एक्टिभ गरिरहेको छन् अहिले।
अब मैले नसक्ने भए गुरु, जे जे भोगेँ पाएँ, मैले सुख पनि पाएँ दुःख पनि पाएँ सबै पाएँ, अब तपाईँकै शरणमा परेँ भन्ने भयो।
त्यही हो।
हरिजी के भन्ने, दुईटा कुरा के भन्ने भन्ने हुन्छ हरिजी यसको बारेमा के हो? लु हरिजीको कुरो सुन्नु त।
ए हरिजीको दुईटा कुरा के थियो?
यसमा गुरुदेव मैले चाहिँ देखेको।
अलि आवाजै राम्रो आएन तपाईँको, अलिक मिलाउनु त।
आयो गुरु अहिले?
ल भन्नुहोस्।
मेरो क्लियर छ गुरु आवाज?
टुवाटुवा अलिअलि टुवाटा छ, को होस् भएकाले तपाईँलाई त्यस्तो भन्नु।
हेलो हेलो,
हरिजीको खोइ ल भन्नुहोस् त के छ दुईटा कुरा?
अब आयो गुरु?
हरिजी हजुरले भिडियो अफ गरेर भन्नुभयो भने हुन्छ होला, नेटवर्क प्रब्लम हो कि।
ल हरिजीको चाहिँ नेटवर्कले काम गर्ने जस्तो छ,
हजुर हजुर, अहिले आयो गुरु?
सानो आएको छ।
त्यो हेडफोनको समस्या तपाईँको हुन्डरी आए जस्तो भएको छ, बाहिरबाट हावा बतासले तपाईँलाई हाने जस्तो भएको।
ल ठिक छ। ल ल अरू कसैले राख्नुहोस्, अब केही कुराहरू छ भने अरू राख्नुहोस्। हरिजीको चाहिँ मिलेन। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने फेरि कुण्डली जति पनि आउँछ, हामीले जति पनि कुण्डली हेर्छौँ त्यहाँ समस्या मात्रै देखिन्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। एउटा कुरा समस्या नपरेको मान्छे ज्योतिष आउँदै आउँदैन, आएको
हो, समस्या नपरेको मान्छेले कुण्डली माग्दा पनि दिँदैन।
कुण्डली बनाउँदै बनाउँदैन, त्यो भएर फालिदिन्छ। त्यो मान्छेलाई के त्यसको त्यसलाई त्यसको इम्पोर्टेन्सै छैन नि, सबै थोक राम्रो चलिरहेको छ।
उसले त
हेलो,
उहाँले पहिला पहिला पिसियो हुन्छ नि, हेलो हेलो भन्ने
हजुर हजुर।
अहिले आयो होला गुरु?
आयो आयो ल भन्नुहोस्।
अहिले मैले देखेको चाहिँ गुरु यसले अब यो शनि पनि ठिकै अवस्थामा छन्, यो कर्मयोगी नै हुन्छ, ढिलो ढिलो कर्म त खुल्ने नै देखेँ। अर्को कुरो यसले चाहिँ आफन्तको धेरै पैसो पो डुबाउँछ कि जस्तो देखेँ गुरु। यो राहु त्यहाँ धनभावमा निचो बसिसकेपछि म विभिन्न कर्म गर्छु भन्दै आफन्त लुट्छ कि जस्तो देखेँ।
आफन्तसँग त यिनको सम्बन्ध राम्रो होइन, भोलिदेखि यिनको बोली वचन यताउतिको कारणबाट विच्छेदै भइहाल्छ होइन। जति
हजुर हजुर। अनि अब यो दशा अन्तर्दशाले पनि ठ्याक्कैसँग यी व्यक्ति ज्योतिषमा गएनन् भने हाम्रो अहिले शारदा म्यामले भने जस्तो यिनले फेरि जेल जानुपर्ने योग देखेँ गुरु।
त्यो त एकदम यिनको त त्यो प्रश्न छ है।
हजुर हजुर हजुर, किनकि भाग्यै 12औं भावमा गएर क्षय भइसकेपछि त्यसलाई कसैले बचाउन सक्दैन। त्यसमा शनिको दशौं दृष्टि परेको छ, केतु नीच केतुको पञ्चम दृष्टि। यहाँ त शनिभन्दा पनि राहुलले नराम्रो रोल खेल्दैछन्।
शनिको पनि राम्रो रोल छैन। शनि आफ्नै घरमा बक्री भएको एकदमै खराब हो। आफ्नै घरमा बक्री हुनु भनेको चाहिँ नि धेरै खराब अवस्था हो।
अब यो मङ्गल र जुन शुक्रको, मङ्गल र शुक्रको यो दशौं भावमा योग छ, यो त एक हिसाबले त कारक योग हो, तर कामुक व्यक्ति चाहिँ हुन्छ।
गुरु तर सूर्यको नक्षत्रमा छन् बक्री भएन।
अब विवाह पश्चात चाहिँ गुरु यसले राम्रो कर्म पो गर्छ कि जस्तो देखेँ, किनकि तपाईँको यो दशौं र नवौं भावको एकदम राम्रो कम्बिनेसन छ। सूर्य कर्म भावका भाग्य भावमा आउनु एउटा पोजिटिभ कम्बिनेसन हो। आय भावका बुध तपाईँका भाग्य भावमा आउनु यो नि पोजिटिभ हो। लग्नेश र विवाह उसको जीवन साथीको योग कर्म भावमा हुनु यो पनि पोजिटिभ कम्बिनेसन हो। यसले चाहिँ अलिकति स्त्री वर्गदेखि जोगिए त यसको जिन्दगी राम्रो हुन्छ कि भन्ने मेरो आङ्कलिक एउटा धारणा है गुरुदेव।
तर यो जोगिनै सक्दैन नि त खासमा, किन भन्दा निचको राहुको पनि दृष्टि छ।
ठिक छ, तपाईँले विवाह पछि भन्नुभयो, विवाह पछिको कुरा गर्नु पर्दाखेरि विवाह पछिको त के छ भन्दाखेरि विवाह पछिको त यहाँ त भाग्य भावमा केतु छन् है, अनि त्यसपछि आय भावको स्वामी अष्टममा छन् है, सप्तमेश छैटौँमा छन्, षष्ठेश चाहिँ सप्तममा छन्। विवाह भइसकेपछि त यसको त झन् समस्या छ। अनि राहुको दृष्टि छ, नवंश कुण्डली हेर्नु पऱ्यो नि विवाह भइसकेपछिको।
गर्दाखेरि बिहा भइसकेपछिको अवस्था ठिक छैन, तर यिनलाई चाहिँ के छ त भन्दाखेरि यिनले गर्न पर्ने भनेको त्यही हो कि यिनले चाहिँ नवम भावलाई चाहिँ बलियो बनायो भनेदेखि व्यवस्थापन हुन्छ, नत्र भने हुँदैन।
नवम भावलाई बलियो बनाएर अष्टमलाई एक्टिभ गर्नु पर्यो।
अष्टमलाई पोजिटिभ बनाउने, नवम भावलाई बलियो बनाउने, बस त्यही गर्नुपर्छ।
यो हामीले समग्रमा नि यो सामान्य तरिकाले हेर्दा यो दशा अथवा यिनीहरूको चाहिँ कस्तो भने योगहरू नहेर्ने हो भने चाहिँ यो कुण्डली ठिक छ, केही नजान्दाखेरि पितृदोष केही नजान्ने हो भने यो एकदमै राम्रो व्याख्या गर्न सक्छ है। किनभने अब कर्म भावको स्वामी चाहिँ भाग्य भावमा जानु त राम्रो, त्यो सिधा सिधा बुझ्ने हो। तर अब यहाँ चाहिँ कर्म भावको स्वामी पाप ग्रह है, अब चन्द्रमाको घरमा गएर बसेका छन् सूर्य, यो पनि त घरगत त्यो त ठिक भएन नि त, घरका घर
मानसिक रूपमा तनाव हुन्छ।
अनि यो सबै कुरो हेर्दाखेरि चाहिँ हामीले अब यति कुरो जान्ने भइसकेपछि पनि यो यसरी चाहिँ व्याख्या विश्लेषण नगरेकै ठिक लाग्छ कि जस्तो मलाई लाग्छ है। किनभने अब त हामी अलिकति केही एडभान्सबाट पनि अलिकति मासतिर पुग्न लाग्यौँ क्या है।